नमस्ते मित्रहरू, फेरि भ्लग सुरु गरिनँ मैले। आज वैशाख महिनाको, ए वैशाख सरी, खालि यो भन्नु डेट भन्छ म आत्तिएर बाङ्गो भन्नुपर्छ क्या। जेठ महिनाको आज कति गते भने 1 2 3 4 5 6 7 8 9, 9 गते हो। अनि म चाहिँ यहाँ घरमा, म चाहिँ अहिले भनेको हाम्रो नायकको माउलीतिरै बसिरहेको छु, नायकको होइन। अनि मैले नाम नायक राखिदिएको चाहिँ अब कतिलाई मन पर्यो, कतिलाई मन परेन, मन परेन भने क्षमा याचना माग्दछु होइन। कति निखारिएर लास्टमा फिल्टर भएर आएको नाम हो क्या नायक पनि, क्या त्यसै आएको नाम हो त। अनि त्यहाँबाट अब होइन दुईजनाकै नामबाट जुराउँदै गर्दा चाहिँ नाम धेरै खोज्नु परेको थियो। अनि नामहरू धेरै जुध्यो क्या, फेरि मैले अरू अरू पनि सोचेको थिएँ, धेरै जुझ्यो अनि लास्टमा त्यही राख्यो होइन। अनि म चाहिँ यतिखेर घर आएको भनेको भर्खरै त्यही 8-9 बजीतिर आएको थियो होला। अनि आज हाम्रो गाउँमा साकेला आज सेलाउने रहेछ हाम्रो गाउँ झेपालेमा होइन। झेपालेमा चाहिँ अलि राई बस्ती पनि बाक्लो छ त्यहाँनिर। हामी तल अलिकति ननिटा यहाँ तलतिरतिर छासमिसे छौँ होइन। अनि त्यहाँनिर चाहिँ आज त्यो सेलाउने कार्यक्रम छ अरे। अनि त्यहाँको चाहिँ सानो सानो केटाकेटीहरू, हाम्रो नामाङ सानो सानो यत्रो यत्रो नानीहरूले पनि ड्रमहरू बजाइदिन्छ, नाचिदिन्छ क्या, कस्तो दामी हुन्छ। अनि त्यहाँनिर चाहिँ म यसो रेमन पनि त्यहाँमाथि जाऊँ भन्दैछ, अघि मलाई फोन गरिरहेको थियो। अनि त्यही भएर म चाहिँ यहाँ आएँ। अनि बाइक नधुएको धेरै एक महिना भइसकेको थियो होइन, हिलोले ल्याप्पै। अनि बाइक साइक धोएँ। अनि अहिले चाहिँ म निस्किनु आँटेको होइन। अनि अब फेरि उता हाम्रो प्रकाश वैद्य प्रकाश सरले पनि लेगाउँ जाउँ भनिरहेको थियो अघि म आउँदा आउँदै पर भेट भएर। अनि सोचेँ म चाहिँ के आएँ अब। अनि रेमनसँग फोन भएपछि सुरुमा माथि जाउँ अनि झेपाले गएपछि एकछिन बसेर त्यस पछाडि लेगाउँतिर जाउँ न भन्ने सल्लाह भएको छ। सो अब त्यस्तो स्पेसलै त केही पनि छैन, मैले कहिले नै स्पेसल भ्लग त बनाएको छु र होइन। अनि उता माउलीमा नानी चाहिँ छ, ढुक्क छ, मैले भ्लग पनि बनाउनु पाएको छैन होइन। अनि त्यो अलिअलि यस्तो आवाजमा घ्यार घ्यार भन्ने घ्यार घ्यार चाहिँ आइरहेको थियो। अनि अस्ति एक दिन पर सासू मम्मी अनि हामी मुना सबै हामी चाहिँ दुईजना बाइकमा, उहाँले कोक्रोमै बोकेर सन्तोष सरकोमा पनि पुऱ्यायौँ। अनि त्यहाँबाट सन्तोष सरले औषधिहरू दिनुभएको छ। अनि त्यहाँ नाकमा पनि नाक पनि बन्द भइरहेको थियो। अनि नाक बन्द भएको चाहिँ कमल सरले दिनुभएको छ ड्रपहरू। अनि अहिले जस ठिक ठिकै छ। अनि अरू अस्तिभन्दा धेरै मोटाइसकेको छ होइन। मैले यसो टिकटकतिर नि हालिरहेको छु होइन। अनि त्यही त अघि पनि मैले भने नामको बारेमा यदि तपाईँहरूलाई चित्त बुझेन भने चाहिँ क्षमा याचना चाहन्छु होइन। अनि भ्लग चाहिँ यसरी सुरु गरेँ मैले। सो म चाहिँ आज आएको हो होइन, यहाँ केही कामहरू थियो र यसो झारहरू पनि पलाइसक्यो सबै, अलिअलि फाडफुड पनि गरेँ अघि बिहान। अनि कपडा सपडा अलिअलि धोएँ। अनि त्यस पछाडि अब म चाहिँ आज जान्न, भोलि मात्रै जान्छु उता घरतिर चाहिँ, किनभने बालेन सरकारले फ्राइडे फुल गरेर स्याटरडे र सन्डे चाहिँ स्कुल लाउन थालेको छ। त्यो नियमन अनुसार नै हामी चाहिँ स्कुल लगाइरहेको छौँ। अनि अब म सायद अब भोलिको पनि क्लिपहरू जोडेर, नानीको पनि क्लिपहरू जोडेर एकैचोटि छोटो भ्लग, आजको छोटो भ्लग भएछ भने त्यो सबै कुराहरू एकैचोटि जोडेर हाल्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनु होला। र तपाईँ मेरो भ्लगलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने म हुँ किरण राणा साङपाङ राई। घर चाहिँ मेरो माङ्सेबुङ 6 पर्छ। अनि माङ्सेबुङ 6 को अन्तिम अन्तिमतिर पर्छ। यहाँदेखि उतापट्टि चाहिँ पाँचथर हो। पाँचथरको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 नै पर्छ। अनि यो चाहिँ मेरै घर हो होइन। अनि त्यस पछाडि अब हेर्नु त त्यस्तै हेर्नु, तर मेरो सोखले गर्दाखेरि, हबीले गर्दाखेरि म चाहिँ भ्लग बनाइराखेको हुन्छु होइन। बाइक चाहिँ यहाँ धोएर चाहिँ ठिकै सुकाएको छु। सो स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, केआर राणा भ्लग्सको साथमा रहनुहोस्। सब्सक्राइब पनि गरिदिनु होला पहिलोचोटि हेर्दै हुनुहुन्छ भने। ल भरे जोडिनेछु है। ल यो चाहिँ नाला हामी भर्खरै अस्ति पुरेकै मम्मीसँग साह्रै निकाल्यो क्या त्योले, भ्याकुले, त्यो भ्याकुले अरे पानीले खोलेर हाम्रो नाला त्यहीँबाट गाडो लगेको थियो नि त खानेपानीको। अनि दुःख दिएको देख्यो। अनि परबाट एउटा फलाम लिएर गाडेको छ। अहिले चाहिँ ठिकै रहेछ, पानी आयो भने फेरि निकाल्छ होला भन्ने। अब भ्याकु स्याकुले खिच्यो भने फेरि बङ्गाइदिइहाल्छ, अरूले त्यो सक्दैन होइन। यहाँ उदय दाई पनि आइपुग्नु भएछ, खै जाउँ भनेको जान्छु, जाँदिनँ भन्दै हुन्छ। अब म चाहिँ हिँडेँ है गाइज, म चाहिँ हिँडेको। अब कस्तो खालको हप्प गर्मी छ क्या भित्रैबाट।
अमर दाई के छ हल्दी चल्दी? होइन, काम त यहाँ त धेरै भएको जस्तो देख्दैछ त अस्ति त, यति मात्रै हो।
मुनि भएको छ नि त, मुनि त्यो कियाती कसेको छ नि।
फाउन्डेसन जग ढोल सिक्ने कार्यक्रम हुँदैछ यहाँ चाहिँ। यता खानेकुराको तयारी। यो चाहिँ के हो?
सलादको आइटम हो।
ए ए सलाद पो। अलिअलि मान्छेको जमघट मात्रै हुँदैछ भर्खरै। सर, म त तपाईँलाई त चिनिनँ नि, माथि आएपछि पो यसले सर पो हो त भनेर म त
किन? ए बाइकमा मैले त कहाँ चिने त, तपाईँ हुनुहुन्छ बाइकमा?
देख्दै देखिनँ म त। म त अनि भरे पो यो रेमनले सर हो किन नबोलाएको भन्छ, अनि हो र भने
मैले कहाँ तपाईँ भनेर चिने त अनि अहिले पो, अनि म अहिले पो सम्झेँ त, तपाईँ हुनुहुँदो रहेछ।
हो र।
ठिकै हो, तपाईँले नचिन्ने स्वाभाविक हो त, त्यहाँ झुन्डमा थिएँ म एक्लै, कहाँ थिएँ त नि होइन। ल ठिकै छ। ए म तपाईँकोतिर पनि
धमाधम तयारी भइरहेछ।
गर्नुपर्ने कि नगर्नुपर्ने?
भोलि ढलाई स्कुलको लागि सबैजना श्रमदान, सबै भोलि चाहिँ श्रमदान स्कुलको लागि।
यहाँ हाम्रो किन छ नि बेला
हजुर, स्कुल त इम्पोर्टेन्ट भयो भाइ।
यो झन् हाम्रो इम्पोर्टेन्ट। अब यहाँ गइसक्यो
भोलि एक दिनलाई चाहिँ स्कुललाई गरौँ सबैजना मिलेर। स्कुललाई भोलि एक दिन चाहिँ
फोन गर्न एकचोटि,
खोइ भन्नुपर्छ।
ठेक्का त हालेको त, तर ढलाइमा त ठेक्का त आफूले सहयोगै माग्दो रहेछ।
सक्यो कि सकेन भनेर।
अनि अरे त्यही भएर हेड सरले लु त्यहाँमा तपाईँ जानु हुँदो रहेछ त्यहाँ फल्ना फल्ना
कति
त्यो दिपाल जान्दछ बाङ्गा। मैले त
फाल्नुको लागि किन चपाउनु हो?
के त्यो रातो चाहिँ
माटो गर्ने अन्तिममा त।
ओसेको पैसा नि
यहाँ
बज्यो त।
ठुलो ननातिकन नाच लाग्छ छैन नानीहरू, ठुलो नि नाचिदिने बेला भयो।
ओ लाउरे केटा आऊ न तिमीहरू पनि के हो?
ए सुँगुरको मासु पाक्दैछ पाक्दैछ भने त्यहाँनिर अलिअलि अब कार्यक्रम चलिरहेछ भनौँ। हामी चाहिँ चट्ट हान्हाल्यो, यो पुलाउ पनि बनाएको छ, हामी नै उद्घाटन गरेको पुरा। सिमली।
भरै त फेरि कि जस्तो लागेको थियो क्या।
यो नयाँ दिएको हो
ल हिउँखोलाको यो यलम्बर पाराक हुँदै हामी चाहिँ अब बाटो ततायौँ यहाँदेखि पनि। ल फाइनली लेक गाउँ पनि आइपुगेको छौँ हामी। हाम्रो प्रकाश सर चाहिँ पछाडि आउँदैछ। यत्रो चाहिँ ठिक्क हुँदो रहेछ क्या झन्डा यो। तल कन्टरमा अस्ति लिएको त साह्रै सानो, तर थोत्रै देखिन थालिसकेको छ।
राम्री हो कि
पहिले त धेरै ठुलो लाग्थ्यो त हो, सानो देख्छु त म त।
होइन नि, यहाँबाट हेर्नु न पारीको पोलहरू कता देखिन्छ। र फाइनली हामी जोरधाराको लेक गाउँमा अवस्थित जोरधाराको यो ग्राउन्डमा 11 साइडको यो हाम्रो वरिपरिकै इन्टरनेसनल ग्राउन्डमा आइपुगेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ सिनेरी पनि यति दामी छ यहाँको होइन। यो ठाउँतिर चट्ट चौरमा आएर चिसो हावाको मजा लिन सक्नुहुन्छ। दृश्य अवलोकन गर्ने ठाउँहरू पनि त्यस्तै राम्रो छ। फेरि यहाँबाट चाहिँ यहाँनिर ग्राउन्डमा गोल हुँदै गर्दा एकदमै मजा हुन्छ हेर्नलाई। हेर्ने ठाउँहरू पनि एकदम मिलेको छ क्या। फेरि माथि डाँडा डाँडा होइन, यता डाँडा डाँडा, यहाँनिर एकदमै जोरधाराको ग्राउन्डमा नि हामी एकछिन चाहिँ आयौँ। हामी आज यसो त्यत्तिकै घुमिरहेको छौँ। यहाँ जोरधारा भन्नुको मतलब चाहिँ यहाँ परिपरतिर चाहिँ धारा छ। मैले यो चस्मा पनि भेटाएँ फेरि गाइज, तपाईँहरूलाई मन लाएर देखाइदिइहाल्छु। थग लाइफको चस्मा रहेछ यो, कसको हो पनि। आच झारसँगै लगाइदिनु पऱ्यो। ल थग लाइफको चस्मा भेट्यो है गाइज, कसको हो कुन थग लाइफको त्यो पनि गर्ने कसको हो गाइज। अब के गर्ने यो चस्मा, यति टाढो त होइन जस्तो लागेको छ मलाई त। धारा त एकदमै आनन्द भइरहेछ, चिल भइरहेछ यो ठाउँहरू घुम्दै गर्दा। हामी चाहिँ माथि विराज दादाको फ्याक्ट्रीमा पनि गइयो एकछिन अवलोकन गर्न, त्यहाँको चाहिँ भिडियो गर्न पाइनँ। अनि त्यस पछाडि हामी यतापट्टि हामी चक्र दादा त्यहाँ धनु नानाहरूसँग निकै बेर गफासफा गरेर यतापट्टि आइयो। हामी जोरधारा चाहिँ यस्तो बनेको रहेछ अहिले, देख्न सक्नुहुन्छ। यही दुईवटा धारा भएर यहाँ चाहिँ जोरधारा नाम राखियो ग्राउन्डको पनि। थग लाइफको गर्ने चस्मा।
सखुवामा पो रहेछ त। एकदम मिठो छ यहाँको पानी चाहिँ। यति सङ्लो छ कि। This is next day है। हिजो त्यस्तै त्यस्तै भयो, रात परि गयो। माथिबाट आएर अनि हामी फेरि पञ्चमी पनि गयौँ। पञ्चमीबाट फिर्दाखेरि पानीको पिटाइ पनि खाइयो अलिअलि। So this is the next day. अनि अर्को दिन चाहिँ हिजोको हिलो कपडाहरू धोएँ ओरेँ होइन मैले। अनि त्यस पछाडि अब पर जानुपर्ने हो। पर जानुभन्दा अगाडि आज स्कुल नयाँ भवन परेको छ हाम्रो स्कुलमा होइन। अनि त्यो नयाँ भवन चाहिँ निर्माणाधीन अहिले अवस्थामा छ। सो आज चाहिँ भनेको त्यो भवनमा ढलाइको काम रहेछ अनि श्रमबाट अब सहयोग मागिरहेको छ। सो ढलाइको काममा श्रम सहयोग गर्नको लागि चाहिँ अघि 8 बजीदेखि नै भने जस्तो लाग्यो। अब 8 बजे नै चाहिँ म चाहिँ भ्याइनँ होइन, अरू कामहरू पनि थियो। सो म चाहिँ अहिले त्यस्तै 11हरू बज्नु लाग्यो होला, एकछिन जानु पऱ्यो। अब काम सकेको थियो भने त फर्केर आउँछु होइन। अनि उता जानु छ आज सामानहरू लगेर, अब सकेको थिएन भने एकछिन सघाएर आउने भनेर चाहिँ म यहाँबाट हिँडेको है गाइज। यसरी श्रमदान चाहिँ भइरहेको छ। ल
चिसो हुन्छ फेरि।
ल माथिबाट चाहिँ यस्तो देखिँदो रहेछ यहाँ।
बोराको यति आउँदा बिस्तारै बिस्तारै बढिहाल्छ।
उहाँ चाहिँ हाम्रो नयाँ सर यो स्कुलको।
बिममै हो जानु।
यहाँ त सर र कुद्छ मेलो। हौ किरण सर, अनि के हो?
हजुर यहाँ अब पछि पस्नु पाइँदैन होला, पछि राख्नु पर्यो नि त होइन सर?
भिडियो हालिदिनु है सर, मैले भने
उहाँ चाहिँ हाम्रो स्कुलको नयाँ सर, अस्ति भर्खरै नियुक्ति हुनुभएको उहाँ नै हो।
ल आज हाम्रो यहाँनिर हजुर ल धन्यवाद सर तपाईँलाई।
हाम्रो सरलाई पनि मेरो भ्लगमा स्वागत छ होइन। अनि हामी आज श्रम खटिरहेछौँ। सर पनि बिहानैदेखि एकदम श्रम खटिरहनु भएको छ। ए यता
सम्पूर्ण अभिभावकहरू पनि आउनुभएको छ सबै होइन श्रमको लागि
लगभग आउनु भएको छ।
होइन?
खाना समयमा सुँगुरको मासुसँग भात।
भात होइन?
तपाईँले खानुहुन्न नि सुँगुरको मासु?
होइन म त खान्छु सर, मैले भइसक्यो मेरो।
होइन, मतलब सुँगुरको मासु खानुहुन्न नि कहिले?
खान्न म।
मैले सोध्नु खोजेको थियो।
सुँगुरको मात्रै होइन, कुनैको पनि खान्न कि।
ए मासु नै खानुहुन्न, अन्डा?
म अन्डा पनि खान्न, शाकाहारी, शुद्ध शाकाहारी।
ए त्यसो हो, शुद्ध शाकाहारी।
दुर्गा दाइ त खाँदैन मासु, भात मात्रै खान्छ। कुखुरा खाने सुँगुर। यो दाइले त धेरै खाइसक्यो भात,
शिरमलामिस पनि हुनुहुँदो रहेछ।
यो दाइले चाहिँ मासु धेरै खाइसक्छ है।
हजुर
खाउँ न।
ए त्यही त, त्यस्तै नि, म त देखेको छुइनँ तपाईँलाई।
मेनको बुवाई हो नि हो।
ए हो त रहेछ त, मासुको
मासुको
सिर्मुला मिस हुनुहुन्छ उहाँ चाहिँ।
त्यहाँ हाम्रो हेड सर पनि पर हुनुहुन्छ।
हेड सर पनि यता हुनुहुन्छ, भिडियो गर्दै हुनुहुन्छ उहाँले पनि। हाल्नु पऱ्यो नि त सरले पनि फेसबुकमा।
सब हन्तकाले है यो ग्रुप चाहिँ,
अँ
हन्तकाले ग्रुप है। धेरै खाने यहाँ बसेको छ, हेरौँ है यहाँ। ऊ हेर यहाँ तिनजना धेरै खाने हो।
चार भागको एक भाग हौ भर्खरै होइन। समितिले गर्ने कुरा। ल है गाइस, म चाहिँ फेरि अब काम चाहिँ निकै छ, 3 भागमा लगभग एक भाग मात्रै हुँदैछ होइन। मैले अहिले लास्टको भिडियो गरेको, अब तत्काल म हिँडेँ। अब म चाहिँ गएर उहाँ बुढीलाई पनि नुहाइदिनु पर्ने छ आज, अनि अब यहाँबाट उहाँ जानुपर्ने, के के सामानहरू पनि लगेर, अनि अरू आफू पनि नुहाउनु पर्ने छ प्लस, त्यही भएर अलिक धेरै काम भएर म चाहिँ अब हिँडेँ होइन। मैले चाहिँ अब कति 11तिर गएको होला, 12 1 2 त्यही 3 घन्टा जति खट्न पाएँ भनौँ होइन। अब खट्ने मन त थियो, अब टाइम भएन, त्यही भएर म चाहिँ फिर्दैछु। ल म चाहिँ काम गर्दा गर्दा यसो गलेछ भने निकै होइन, कस्तो यो भइरहेछ। ए गाजर लान निकै यस्तो गाजर छ, यस्तो चाहिँ के लाने यो, थेत अलिक राम्रो राम्रो लैजाउँ भने राम्रो गाजर नै छैन जस्तो छ। हेरौँ, यत्तिको भयो भने त ठिकै छ नि त, एउटा न अनि कसले नि खाँदैन क्या फेरि, यस्तो छ भने अल्छी लाग्दो। यो ठिक छ यत्तिको, यो पनि ठिकै रहेछ। ए यस्तो छ नि, यो जुन चाहिँ घाँस लागेको हुन्छ यो खतम हुँदो रहेछ क्या, के गर्नु, यसो यसो लगिदिन्छु। इच्छा यस्तै मात्रै छ। त्यहाँमाथि भेटेर हो, यो पनि यो पो बरु ठुलो सानो छ। ल यति भए हुन्छ आजलाई। अब No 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 means no. यो चाहिँ मैले किन टिपेको भन्दै हुन्छ होला, हेर्दै हुन्छ होला। बालिकामा खै के कार्यक्रम छ अरे, तिनीहरूको लागि फुल बुन्नुपर्ने रे, स्कुलमा बुन्नु लागेको छ अरे। अनि त्यहाँबाट अब यो लगभग अब एक्सपायर पनि भयो नि त यो फुलहरू, नत्र भए त भुतैसित टिप्ने थिइनँ होइन। एक्सपायर भएको फुलहरू कसैको गलामा सजिन्छ भने सजेस्ट भनेर टिप्दैछु चाहिँ। एक्सपायर पनि भएछ अब चाहिँ। ल अब यो चाहिँ सुत्केरीको कुखुरा हो। अनि म चाहिँ अब यहाँ ननेटाहरू एकछिन आएको थियो। अघि मैले टिप्दै गरेको फुल चाहिँ खै के को कार्यक्रम छ अरे होइन, खोइ कहिलेको। अनि स्कुलमा 100वटा बुन्नु लागेको छ भन्दै हुनुहुन्थ्यो अघि, त्यही भएर ल म चाहिँ स्पिडमा आएको। छोरो चाहिँ क्या दामी गरी खेल्दै बस्दै सुत्दै रहेछ है। नायक नायक सुनेको नि त खेल्दै बस्दैछ सामु। काले चाहिँ I miss you my son, I miss you my son, dear Nayak, hi.